तपाईले राष्ट्रिय सहमति भनेको के? अहिलेको प्रतिनिधि सभा राष्ट्रिय सहमति हो? अहिलेको सरकार राष्ट्रिय सहमति हो भन्ने हो भने अहिलेको संविधान राष्ट्रिय सहमति हो? तपाईले राष्ट्रिय सहमति भनेर संसदमा रहेका राजनीतिक दलहरूलाई भन्न खोज्नु भएको हो कि आम नेपाली जनताको सहमति भन्न खोज्नु भएको हो? तपाईले नेपाली जनताको अभिमत लिने कुरा गर्नुभएको छ?
राष्ट्रिय सहमति उठाउनु भएको छ त्यहाँले कुरा।
हो। यसै कारणले नेपाली राष्ट्रिय सहमतिभित्र आम नेपाली जनताको सहमतिको प्रश्न पनि सन्निहित छ भनेदेखि आम नेपाली जनता त सडक सडकमा एमसीसी हुँदैन भनेका छन् नि। तपाईले ती नेपाली जनता बाहेकको के हो राष्ट्रिय सहमति तपाईँको?
भनेपछि जनताको विरोध नै एमसीसी पारित नहुनुको मुख्य कारण हो यति बेला,
निश्चित रूपमा नभएदेखि हिजो जुन प्रकारको प्रस्तुति, जुन शैली र जुन हावभावद्वारा भूतपूर्व सम्माननीय प्रधानमन्त्रीजी पार्लियामेन्ट प्रतिनिधि सभामा प्रस्तुत हुनुभयो, डड्याङ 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 गरेर तिमीहरू पास गरे भइहाल्यो नि।
जनदबाबको कारण।
अहिले जे भन्दै हुनुहुन्छ एमसीसीको लागि, तपाईँ प्रधानमन्त्री हुँदा चाहिँ एमसीसी के भएको थियो भने त्यतिखेर डड्याङ डड्याङ के भयो त? यसै कारणले गर्दाखेरि तपाईँ सत्तामा पुगेर एउटा बाध्यताको लागि केही बोल्ने र नबोल्ने कुरा र सत्ता बाहिर रहेर बोल्ने र नबोल्ने कुरा, अब नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रणेता हुँ भन्ने सम्पूर्ण चरित्रहरूलाई थाहा पाइसक्यो। यी कुनै पनि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र अखण्डता, स्वाभिमानको लागि कामयाबी देखिएनन् भन्ने कुराको प्रमाण हो।
अब कङ्ग्रेस
अर्को कुरा, तपाईले अहिले नेपाल सरकारको कार्यक्रम, साझा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। तपाईहरू आम सञ्चारको मान्छे हेर्नु भएको होला। यो देशमा अहिले 5वटा प्रधानमन्त्री छन्।
होइन, कसैको एडै चाहिँदैन। मैले त पटक पटक भन्ने गरेको छु, हामी 3 करोड नेपाली छौँ। 3 करोड इन्टु 1 लाख हाल्ने हो भने 5 करोड नेपाली, 2 करोड प्रवासमा छन्। 5 करोड इन्टु 1 लाख हेर्ने हो भने 300 खरब रुपियाँ हुन्छ। 300 खरब रुपियाँबाट 30,000 मेगावाट विद्युत निस्किन्छ। कसैको एडै चाहिँदैन। मेरो भनाइ शेरबहादुरलाई, प्रचण्डलाई, ओलीलाई राष्ट्रिय सहमति गरौँ, होइन? नेपाललाई सेयर सिस्टममा लैजाउँ, म पनि 1 लाख हाल्छु, तपाईँ नै हाल्नुहुन्छ, तपाईँ नै हाल्नुहुन्छ। एउटा शक्तिशाली प्राधिकरण गठन गरौँ, त्यसले चाहिँ नेपालको 80,000 मेगावाट विद्युत जम्मै निकालिदिउँ। प्रत्येक गाउँमा प्रत्येक वडामा बिजुली पुर्याऊँ, त्यहाँ बाटो खन्नै पर्दैन, केबल कार लैजाऊँ मान्छे चढ्ने, रोपवे लैजाऊँ सामान ढुवानी गर्ने, अनि पुरा जङ्गल लैजाऊँ, हराभरा गरौँ, पहिरो लडाइ ठाउँमा बिरुवा रोपौँ। अहिले तपाईँको सिन्धुपाल्चोकमा यस्तो भयावह स्थिति केले आएको? सबै डोजर कुदाएर त हो नि। देख्नुभयो न, मेलम्ची जहाँ
सूर्य दोहन गर्ने कार्य काम भयो नेपाल,
चुरे दोहन गर्ने काम हो, यसलाई रोकौँ, होइन? त्यसै कारणले शेषमणि सर, नेपाललाई चाहिँ अब 5 वर्षभित्रमा नयाँ किसिमको राष्ट्र बनाउनुपर्छ तपाईँ हामी मिलेर।
त्यो सम्भव छ?
सम्भव छ,
विकासको चरम चुली चुम्न सक्छ नेपालले?
त्यो चरमतिले चुन्न सक्छ। त्यो देउबाको कार्यकालमा त यो 15 महिनामा कसरी सक्छ?
देउवाकै कार्यकालमा सक्छ? यो व्यवस्थामै सक्छ अथवा अर्को व्यवस्था चाहिन्छ?
होइन, त्यो अर्को यही सिस्टम चुनाव हुन्छ। अब चुनाव परिपाटी चेन्ज गर्नुपर्छ। अहिले 5 करोड 10 करोड लगाएर खर्च गर्ने परिपाटी चेन्ज गरेर
राज संस्थाको कुरा पनि उठाएको छ नि,
अब राज संस्था चाहिँ को राज संस्था खै? अब नेपालमा लिगेसी वेदको राजतन्त्र नेपालमा वीरेन्द्र दिपेन्द्र हुनुपर्ने, अब ज्ञानेन्द्र होइन।
शाहवंशीय राज संस्था।
शाहवंश भनेपछि त्यो उता गयो।
अब न्यूनतम कार्यक्रममा एमसीसी राख्न प्रचण्डले मानेनन् भनेर शेरबहादुर देउवाले खुल्लम खुल्ला भन्न थाल्नुभयो। अब एमसीसीको विषयको लागि किन आनाकानी गरेका होलान् जस्तो लाग्यो तपाईँलाई? प्रचण्ड किन अन्कनाएका होलान् यति बेला?
धन्यवाद। तपाईले संसदीय प्रजातन्त्रको विरुद्धमा भारतसँग भएको 1950 को शान्ति तथा मैत्री सन्धिको विरुद्धमा र नेपालमा रहेको राज संस्थाको विरुद्धमा माओ सेतुङको नाउँ लिएर हाम्रो उत्तरी छिमेकी मित्र राष्ट्रका महामहिम माओ सेतुङको नाउँ लिएर नेपालमा 17,000 मान्छे मार्ने जे काम गर्नुभयो, त्यसको अवतरणमा तपाईले भारतसँगै लम्पसार परेर, संसदीय प्रजातन्त्रप्रति नै लम्पसार परेर भारतमै बसेर दिल्लीमा 12 बुँदे समझदारी गर्नुभयो। यस कारणले गर्दाखेरि हिजो सर्वहाराको अधिनायकवादको नाउँमा उत्तरी चिनिया छिमेकी मित्रहरूसँगको अथवा त्यो नामको त्यो व्यक्तित्वको नाउँमा तपाईले जे नेपालमा नरहत्या गर्नुभयो, त्यसले गर्दाखेरि तपाई त्यो उत्तरको छिमेकी शक्तिको हैसियत तपाईलाई थाहा छ। कृष्णबहादुर महराले मलाई लाग्छ संविधान सभाको दोस्रो पटक भएको निर्वाचनमा प्रधानमन्त्री हुने क्रममा रामचन्द्र पौडेल र पुष्पकमल दाहालजी निर्वाचनको दरमियानमा हुँदा पुष्पकमल दाहालजीलाई प्रधानमन्त्रीमा सहयोग गर्नका लागि 60 करोड चिनिया सहयोग आएको गरेको भन्ने कुरा त्यतिखेर हल्ला चर्चा थियो। हालाकि कोही प्रधानमन्त्री भएन अथवा त्यो इभेन्टमा पुष्पकमलजी पनि भएनन्, अर्को पनि भएन। एनिवे, तर त्यसरी तपाईले जे क्रियाकर्म गर्नुभयो र पछि आएर संसदीय प्रजातन्त्र जसलाई तपाईहरू खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्नुहुन्थ्यो, त्यही थलो अन्तर्गत आएर पटक पटक निर्वाचन लड्नुभयो। तपाई आफ्नो घर परिवार प्रियजन बिरामी हुँदा उहाँहरूको औषधि उपचार गर्नको लागि पनि तपाईहरूको शब्दमा भाषामा तपाईहरूले भने जस्तो साम्राज्यवादी शक्तिहरू साम्राज्यवादी देशतिरै जान थाल्नुभयो। यसकारणले गर्दाखेरि तपाईले संसदीय प्रजातन्त्रको निर्वाचन जितेर आएपछि हामी त सी चिनफिङ विचारधाराद्वारा यो देश चलाउने हौँ भनेर संसदीय प्रजातन्त्रकै विरुद्धमा काम कार्यवाही गर्नुभयो। केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा चीनका नीति नेता नेतृत्वहरूले केपी शर्मा ओली र पुष्पकमल दाहालजीको द्वन्द्वलाई व्यवस्थापन गर्न सक्नु भएन र तपाईले कम्फर्टेबल सरकार भनेर पश्चिमा शक्तिलाई दक्षिणी शक्तिलाई नै गुहार्नुभयो। त्यो अवस्थामा जब केपी शर्मा ओली र पुष्पकमल दाहालजी तपाईहरू एउटै पार्टीमा हुनुहुन्थ्यो, त्यतिखेर यो दुईटा परिदृश्यमा हेर्दा कहिलेकाहीँ भन्ने गरिन्छ, अब साँचो झुटो थाहा छैन, सर्पले झुकिएर भ्यागुतो समाउँछु भनेको ठाउँमा बिच्छी समायो भने त्यो बिच्छी निलौँ सर्प मर्छ अरे, त्यो उकेलौँ अन्धा हुन्छ अरे। तर भ्यागुतो चाहिँ जब सर्पले तपाईँलाई आधी जिउ खाइराखेको छ अनि भ्यागुतो सर्पले निल्दै गर्दा मुख आँ गरेर अझै पनि त्यो भुसुना सुसुना पऱ्यो भने निल्दै गर्छ अरे। अहिले ठ्याक्कै अवस्था त्यही छ प्रचण्ड र शेरबहादुर अथवा यो सरकार, यो संसदको। त्यसकारणले गर्दाखेरि प्रचण्डले भन्नुभयो एमसीसी जस्ताको तस्तै पास गर्न सकिँदैन, यो संशोधनसहित पास हुन्छ।
संशोधन बिना एमसीसी पारित गर्न सकिँदैन भनेर त उहाँले प्रष्ट भन्नुभएको छ।
एकैछिन उहाँले भनेको उहाँको प्रष्टता र अप्रष्टताको कुनै अर्थ भएन। अहिले मैले तपाईँलाई जे निवेदन गरेँ होला एबिसीलाई, यो दुईवटा जुन उहाँहरूको चरित्र देखियो, उहाँहरूले सन् 50 को नेपाल भारत मैत्री सन्धिको विरुद्धमा जङ्गल पसेर 17,000 नेपाली मार्नुभयो। आफू प्रधानमन्त्री हुँदा सन् 50 को सन्धि सम्झौतालाई रद्द गर्ने, संशोधन गर्ने चुक्क आवाज पनि भारतको अगाडि उठाउन सक्नु भएन। उहाँहरूले सी जिनपिङको कुरालाई, राज्य प्रणालीलाई हामी मान्छौँ त भन्नुभयो, तर मुकुन्द नरवडे लगायतका सामन्त गोयलहरू यहाँ आएर मध्यरातमा के के गरिराखेका थिए त्यसलाई इन्कार पनि गर्न सक्नु भएन। भनेपछि प्रचण्डजीको ठाउँमा बसेर हेर्ने हो भनेदेखि कुनै सग्लो मान्छे जस्तो त देखिन्छ यो कुरालाई हेर्दा।
यसै कारणले गणेउला जसलाई भन्छौँ हामी, जसको मेरुदण्ड हुँदैन र उभिन सक्दैन अरे, त्यो अवस्थामा भएको मान्छेले अब एमसीसी पास गर्नुहुन्छ। तपाईँ हिजोको सी जिनपिङ विचारधारावाला कुरालाई लिएर र हिजै तपाईँले तपाईँको पार्टीले राष्ट्रघाती हो भनेको कुरालाई अहिले कसरी समर्थन गर्नुहुन्छ, विरोध गर्नुहुन्छ? तपाईँ त म 5000 मान्छे मारेको जिम्मा लिन्छु, म अन्तर्राष्ट्रिय अपराध अदालत हेग पुगेँ भने महान हुन्छु भनेको थियो। अमेरिकाले तपाईँलाई आतङ्ककारीको सूचीबाट हटाएको मात्रै छ, तपाईँ आतङ्कवादी होइन, आतङ्ककारी होइन भनेको छैन। त्यसैले गर्दा अहिले तपाईँले चाहेर एमसीसी पास हुने, तपाईँले नचाहेर एमसीसी पास नहुने भन्ने कुरा भन्दा पनि यो चरित्रको बारेमा हामीले भनेर तपाईँले जे कुरा भन्नुभयो, यो सम्पूर्ण प्रक्रियाले गर्दाखेरि तपाईँको अब कहीँ स्ट्यान्ड रहेन। होइन भने तपाईँले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दाखेरि तपाईँ आफूले आफूलाई वर्तमान संविधानको धारा 76 को उपधारा 4 बमोजिम वैकल्पिक प्रधानमन्त्री भनेर आफ्नो नाउँ लेख्नु भएको थियो। त्यहाँबाट तपाईँ स्खलित भएर शेरबहादुर देउवाजी कहाँ पुग्नु भएको हो। यसकारणले गर्दाखेरि तपाईँ न त अहिले पश्चिमाहरूको विश्वासमा रहेर यो एमसीसी पास गर्न सक्नुहुन्छ, किनभने यो राष्ट्रघात हो तपाईँको पार्टीबाट भनिरहेछन्। हामी तमाम आम नेपाली जनता यो राष्ट्रघाती हो भनिराखेका छौँ। अब त्यतिखेरै चीनले भनेको चीनको बीआरआई र अमेरिकाको एमसीसी नेपालको एउटै भूमिबाट लिएर जाने कुरा भएपछि अब प्रचण्ड त के, शेरबहादुर देउवा त के, नेपालको कुनै पनि शक्तिले न बीआरआई न एमसीसी पारित गर्न सक्छ।
बीआरआई पनि पारित हुँदैन, एमसीसी पनि पारित हुँदैन, त्यही हो तपाईँको भनाइ?
किनभनेदेखि तपाईँले बीआरआई पारित गर्ने बित्तिकै एमसीसीसँग गर्नुभएको सम्झौता बारेमा अमेरिका अथवा पश्चिमी र दक्षिणी शक्तिले प्रश्न उठायो भने के भन्नुहुन्छ?
त्यसो भए एमसीसी सम्झौता रद्द हुने स्थितिमा पुगेको हो अमेरिका संशोधन गर्न नमानेको खण्डमा।
एकैछिन, एमसीसीमा प्रष्टसँग उल्लेख छ, यो सम्झौता तपाईँले चाहनु भएन भने 30 दिनको सूचना दिएर जहिले रद्द गरे हुन्छ। तर मैले तपाईँको भाषालाई मैले नबुझ्या हुनसक्छ, मैले करेक्सन अथवा सुधार गर्न चाहेँ। उहाँले राष्ट्रिय सहमति हुनुपर्छ भन्नुभयो जस्तो लाग्छ मलाई, उहाँले जनताकोमा जाउँ भन्नुभयो जस्तो लाग्दैन।
होइन, राष्ट्रिय सहमति भन्नु नै जनताकोमा जाऊ भनेको अर्थ लाग्यो नि त।
त्यो
कसरी राष्ट्रिय सहमति हुन सक्छ यदि जनतामा नगए?
तपाईँलाई लाग्यो होला, मलाई लागेको छैन नि।